2075 असार 12 गते काठमाडौंको धापासी स्थित ग्राण्डि इन्टरनेशनल अस्पतालमा सञ्जीव नेउपानेकी श्रीमती एकता घिम्रेको पेटबाट शल्यक्रिया गरेर बच्चा निकालियो। ग्राण्डी अस्पतालका चिकित्सकले प्रिम्याचुअर अर्थात् समय नपुगेको बच्चा भए पनि शल्यक्रिया गर्दा फरक नपर्ने विश्वास दिलाएका थिए। 36 हप्ता 1 दिनमा शल्यक्रिया गरी 2.8 किलोको शिशु निकालिएको थियो। तर जन्मिएको 9 महिनाको अवधिमा ग्राण्डी अस्पतालले नवजात शिशुको टाउकोमा 5 पटकसम्म शल्यक्रिया गरी अभिभावकबाट 35 लाख रुपैयाँ असुलिसकेको थियो। यो विषयमा सगरमाथा टेलिभिजनले पटक पटक ग्राण्डी अस्पतालले लापरवाही गरेको भन्दै आवाज उठाइरहेको छ। अन्ततः नेपाल मेडिकल काउन्सिलले पनि सञ्जीव नेउपाने र एकता घिम्रेको बच्चाको उपचारमा ग्राण्डी इन्टरनेशनल अस्पतालले गम्भीर त्रुटि गरेको ठहर गरेको छ। नेपाल मेडिकल काउन्सिलले ग्राण्डी अस्पतालले शिशुको जन्म तथा टाउको शल्यक्रियाका क्रममा निम्न त्रुटिहरू गरेको औँलाएको छ। पहिलो, नवजात शिशुको उपचारका क्रममा बच्चालाई पारासिटामोल ओभरडोज दिएको। दोस्रो, अल्ट्रासाउन्डमा हाइड्रोसेफालसको आकारबारे न्युरोसर्जनको बुझाइ फरक भएको। तेस्रो, अल्ट्रासाउन्डपछि सिटी स्क्यान अथवा एमआरआई गर्न ढिलाइ गरेकाले बच्चाको स्वास्थ्य बिग्रिएको। प्राध्यापक डाक्टर गणेश राईको नेतृत्वमा गठित विज्ञ टोलीको प्रतिवेदनका आधारमा काउन्सिलले उपचारमा संलग्न चिकित्सक र ग्राण्डी अस्पताललाई त्रुटिबारे स्पष्टीकरण समेत माग गरेको छ। नवजात शिशुको 5 पटकसम्म शल्यक्रिया गर्दा ग्राण्डी अस्पतालका चिकित्सकले काउन्सिलको आचार संहिता विपरीत काम गरेको भन्दै कारबाहीको मागसहित स्पष्टीकरण सोधेको छ। शिशुका बाबु सञ्जय नेउपानेले आफूमाथि अन्याय भएको भन्दै काउन्सिलमा उजुरी दिएपछि सगरमाथा टेलिभिजनले निरन्तर यो विषय उठाइरहेको छ। सुरुमा शिशुको स्वास्थ्यको सन्दर्भमा काउन्सिलले पनि अस्पताल उप समिति बनाएर छानबिन अघि बढाउने र निष्पक्ष गर्ने प्रतिबद्धता जनाएको थियो।
यसमा हामीले जे भएको हो त्यो हामी चाहिँ प्रष्ट रूपमा उजागर गर्नेछौँ। कुनै पनि प्रकारका हामी दबाबबाट हामी चाहिँ मुक्त रहनेछौँ। बरु हामी चाहिँ यो मेडिकल काउन्सिलको यो दायित्वबाट हामी चाहिँ बरु यो दायित्वबाट पञ्ची बरु चाहिँ यो पदै हामी चाहिँ यसलाई छोड्न सकिन्छ। तर यो चाहिँ कुनै मान्छेमा माथि परेको अन्याय र त्यसमाथि परेको पीडाको लागि चाहिँ हामीले यसमा पछाडि कसैबाट प्रभावित भएर त्यस्तो खालको चाहिँ हामी ढिला, त्यस्तो खालको चाहिँ नि एउटा गलत किसिमको अथवा चाहिँ कसैबाट प्रभावित भएर अन्यायलाई चाहिँ न्यायमा परिणत गरेर हामी काम गर्दैनौँ।
स्रोतका अनुसार ग्राण्डी अस्पतालका विरुद्ध मेडिकल काउन्सिलमा परेका कैयौं उजुरीमा अस्पतालले उन्मुक्ति पाउँदै आएको छ। काउन्सिलले स्पष्टीकरण सोध्ने हिम्मत गरेको यसपटक ग्राण्डी अस्पताललाई कारबाहीको दायरामा ल्याउन कुनै निकायले खुट्टा नकमाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ पुष्कर खतिवडा, काठमाडौँ।